ल साथीहरू खसी काट्दैछ, खसीको मासु लिने हिँडेको ए म चाहिँ।
अनि यार कस्तो तिमीहरूले हेरेको यसलाई यार।
खोइ खोइ घडी
उही थिएन हुन्छ यत्रो बस्छ हेर न बसेको कति छ।
कसलाई
को आसेन?
माइ झुनेर
कति किलो जति छ त खसी?
झन् लगभग 10 केजी 15 केजी होला हौ।
50 केजी 15 केजी
सानो सानो काटेको हो कि?
मोसो धेर भएको राम्रो हुँदैन, ठिक्क रहेछ खानलाई।
तपाईँ कति कति लानुहुने तपाईँ?
म 2 केजी हो।
2 केजी। अब रह्यो 12 केजी, 13 केजी।
म पनि 2 केजी लान्छु।
झन् 2 केजी लानुहुन्छ अरे।
यो मेरो बाउलामा सानो सानो
ए ल,
बाउलैमा कहाँ फुटाएको छ यो त लु? फुटा छैन, सासुको
त्यो उयो सासुको त्यसबाट
बोसो तान्नुपर्छ हौ।
के त देउता
के गर्ने काट्ने के गर्ने यसलाई?
हाँसुला छ बुढाबुढी भएपछि रागै काटिन्छ।
होइन यो आयो त सोरेको सोरेको।
हो नि त हो,
मोसो छ अलिअलि राम्रै छैन।
ठिक छ ठिक छ।
खसी ठिकै रहेछ।
सबै माटो लागिसकेछ क्या खुट्टामा।
है
कान ठुलो गरिगयो।
सर
सुलासको मम्मीलाई 1 किलो भुटेर
एक किलो भुटेर भुटेर
भुइँतिर जम्मै च्याउ नै च्याउ, अनि लिपान
एक एक किलो खोइ मेरो 2 किलो।
यहाँ 2 किलो 1 किलो तपाईँले 1 किलोलाई
रुखमा
म त
त्यति घरमा राख्ने होला।
लिपान सबै लिपान रुखै सबै रुखै
यदि 3 किलो तपाईँ लानु नि।
हस्,
टिपेर बोक्न
पोको पारिदिनुहोस् है।
हस्, तपाईँलाई यो 3 किलो
पनि जान्दै क्या हो।
हुन्छ,
यो घरको, हामी यो घरको, यो त यता घरको, यति तपाईँलाई 3 किलो, यता बाबाले यहाँनिर यो
यता घरको, उता बाबैलाई। ए ल
यतिमा पुग्छ।
चाहिँ अलिक पातो पातो राख्नु पर्यो।
यो छ्याङ भन्ने बरु एउटा पिरा ल्याएको दिएको भए चाहिँ भाग्यमानी हुन्थ्यो होला।
छैन हौ,
ल पिरा पनि ल
पिरा चाहिँ जम्मै खाटलाई एक बाख्रा खुट्टालाई
लु छ्याङ खाइहालौँ न, छ्याङ खाइहालौँ।
ल हामी यो चाहिँ अब छ्याङको सुरु गर्नु पऱ्यो, खानु पऱ्यो है।
हस्,
सकुन सकुन
आ गरेन नि त। मिठो छ।
अटेरिका
सकुन सकुन।
अब डुङ्गा त माथि नुङ्ग्रे टारमा मजाले बनाएर खाउँ भने त
कालदेखि आउँछु नि होस् एकछिन। हाम्रो कालदेखिले है
यही होइन त अर्को त
यही त लिएर हिँडेको त नि।
यस्तो
यही उसलाई सोध न।
यही होला उसलाई ठिक गरेको, अर्को सियान भयो अरे
लोकल खाना हँ
नजुरेको।
खान नजुरेको केटाहरूलाई।
म यता जानु पऱ्यो, खुल्ला छु खै अलिक
अब कुकरमै रहेछ हौ छ्याङ,
हो थपिदेऊ है, थपिदेऊ।
खुल्ला छ अलिकति ऊ ढलिनु न।
छ्याङ त कुकरमै रहेछ नि हौ।
अटेरिका
अनि सिट अघि उँभो लगिहालेछ।
ए चल्ने
यो चाहिँ 5 मुखे दाना है फेरि।
त्यो भुँडी चाहिँ हुने बहिनी।
गोचुरकै जस्तो छ त। बुवा खानु त
नजाँदै नजाँदै खानु
मिठो छ हो,
मिठो।
खाऊ सबैले खाऊ।
धेर ठुलो भयो यो त।
खै बुवाजुलाई
यो मात्रै खानु पऱ्यो।
अन्तरे आफू अन्तरे हो त हो एउटा हो न।
के खाने हौ यो?
को अन्तरी आफूले
दामी खाने।
ल
नुन खुर्सानी भएको भए त राम्रै हुन्थ्यो ल, किन्नु पो दिन्छु कि हौ।
को अन्तरीलाई हो?
अघि पर पिनेको फटाङ्ग ल्याएको चाहिँ पठाइदिइहालेको।
फुपाजुलाई पनि दिउँ न,
तिमीले बोकिरहेको थियौ त।
अघि लग्यो बाबाले
फुपाजुलाई पनि दिउँ न।
कहाँ?
किन्छ होला।
एकछिन।
को एकछिन हो, को एकछिन हो?
खायो खसी खायो हाँडीले।
खानु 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 है खानु। ए म पनि खाँदैछु। हाम्रो छ्याङ भनिन्छ, तामाङ कुराले त जी भनिन्छ।
शेर्पाबाट छ्याङ
नेपाली पाडे कट।
आइदियो।
कटुस पनि भेटियो। नदिएर नि भन्यो। च्याउ खाएर हाँडी जस्तै मासु एक कराही तयार। दिउँसो भए पो देख्छ मासु बनाएको होइन।
भने खोइ बढाउ। बढाउ बोल।
अझै पकाउनु बाँकी नै।
बोल बोल बोल।